चर्चा गर्न थाल्छन्। तब शङ्कर भगवानले भन्नुहुन्छ, यदि रावणबाट हामीलाई मुक्ति पाउनु छ, रावणको मृत्यु होस् भन्ने हाम्रो चाहना छ भने त्यो गर्ने सामर्थ्यवान केवल भगवान विष्णु हुनुहुन्छ। त्यसैले हामीले भगवान विष्णुलाई पुकारौँ। अब सबै बडो अलमलमा पर्न थाले, विष्णु भगवान कहाँ हुनुहुन्छ त, कता भेटिन्छ विष्णु भगवानलाई? तब शङ्कर भगवान भन्नुहुन्छ, कसैले भने वैकुण्ठ जाउँ, कसैले भने क्षीर सागर जाउँ, कसैले कता कसैले कता भन्दा शङ्कर भगवान भन्नुहुन्छ, जसको जहाँ जस्तो भावना हुन्छ भगवान त्यहीँ प्रकट हुनुहुन्छ। त्यसैले हामी कतै जाने, यता जाने उता जाने नसोचौँ, यहीँ भगवानलाई पुकारौँ। आज यस्तो भन्नुहुन्छ शङ्कर भगवानले। र अब सबै देवी देवताहरू भगवान विष्णुलाई पुकार्न थाल्छन्। सबै भन्दैछन्, ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरि बोल। सबैले प्रेमपूर्वक। हरि बोल। ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरि बोल। आज देवताहरू प्रार्थना गर्नुहुन्छ, भगवान विष्णुलाई पुकार्दै भन्नुहुन्छ,
जय हो।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते
वासुदेवाय।
जय हो विष्णु भगवानको।
जय हो।
आज यसरी विष्णु भगवानलाई पुकार गर्छन्। गोस्वामी तुलसीदासजीले देवताहरूको जो वन्दना छ, जो पुकार छ, त्यसलाई छन्दबद्ध गरेर बडो सुन्दर ढङ्गमा लेख्नु भएको छ। कसरी प्रार्थना गरे त देवताहरूले? जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्ता। जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्ता।
जय हो।
द्विजहितकारी जय सुरारी सिन्धु सुता प्रिय कन्दा। पालन सुर धरनी अद्भुत करनी मरम न जानै कोई। जो सहज कृपाला दीन दयाला करहु अनुग्रह सोई। जय जय अविनाशी सब घटवासी व्यापक परमानन्द। अविगत कोटितम चरित पुनीतम माया रहित मुकुन्द। जेहि लगे विचारी अति अनुरागी विगत मोह मुनि वृन्दा। शिवासर ध्यावहि गुण गण गावहि जयति सच्चिदानन्द। जेहि सृष्टि उपाई त्रिविध बनाई संग सहाय न दूजा। करहु आधारी चित्त हमारी जानिय भगति न पूजा। जो भव भय भञ्जन मुनि मनरञ्जन गञ्जन विपति बरुधा। वचक्रम बानी छाडी सयानी शरण सकल सुर जूझा। सारद श्रुति शेषा ऋषय शेषा जाकहु को नहीं जाना। जेहि दीन पियारे वेद पुकारे द्रवहु श्री भगवान। भव पारिधि बन्दर सब विधि सुन्दर गुण मन्दिर सुख पुञ्ज। सकल सुर परम भयातुर नमत नाथ पद कंजा। नमत नाथ पद कंजा। नमत नाथ पद। जानी सभय सुरभूमि सुनी बचन समेत सने। गगन गिरा गंभीर भई हरनी शोक संदेह। सियावर रामचन्द्र भगवान को। आज यसरी देवताहरूको, मा पृथ्वीको सबैको यस्तो विनम्र बिन्ती सुन्दा भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। तब आकाशवाणी हुन्छ र आकाशवाणीले भन्छ, हे पृथ्वी, तिमी चिन्ता नगर। देवतागण, हजुरहरू चिन्ता नगर्नु। हजुरहरूको शोकलाई हरण गर्न, त्यो भूमिको भारलाई हरण गर्न म अवश्य जन्म लिनेछु। मनु र शत्रुपाजीलाई मैले पहिल्यै वरदान दिइसकेको छु। उनै मनु शत्रुपा आज दशरथ र कौशल्याको रूपमा धरतीमा छन्, अयोध्यामा बसेका छन्। उनैको पुत्र बनेर म आफ्नो अंश समेत अवतरित हुनेछु। हे देवतागण, हजुरहरू पनि अब आफ्नो आफ्नो रूप धारण गरेर पृथ्वी लोकमा जानु भनेर यस्तो आकाशवाणी जब हुन्छ तब सम्पूर्ण देवताहरू आज अनेकौं रूप बनाएर पृथ्वी लोकमा जान्छन्। शङ्कर भगवान हनुमानजी बन्नुहुन्छ, ब्रह्माजी जामवन्त बन्नुहुन्छ, सूर्यदेव सुग्रीव बन्नुहुन्छ, इन्द्र बाली बन्छन्। यसरी अनेक प्रकारले सबै देवताहरू आज आफ्नो आफ्नो रूप धारेर पृथ्वी लोकमा जान्छन्। उता अयोध्यामा मनु र शत्रुपाजीको पनि जन्म भइसकेको छ। दशरथजीको उमेर आज जीवनको अन्तिम उमेरमा हुनुहुन्छ। दशरथजी अत्यन्त प्रौढ भइसक्नु भएको छ, बुढो भइसक्नु भएको छ। सबै प्रजाहरू आज दशरथजीसँग बडो प्रसन्न छन्, तर दशरथजीको मनमा एउटा चिन्ता छ, दुःख छ। दशरथजी विचार गर्नुहुन्छ, आज मैले त मेरो जीवनको आधी समय बिताइसके, मेरा जति पुर्खाहरू छन्, पितृहरू छन्, सबैलाई मैले जल चढाउँछु, तर म जब शरीर त्यागेर जान्छु मलाई कसले जल चढाउँछ त? किन यस्तो भयो? सन्तान छैन, दशरथजीको कुनै सन्तान छैन। दशरथजीको मनमा आउँछ कि अब मेरो सन्तान छैन, म पछि मेरो पितृलाई मलाई जल कसले चढाउँछ? यस्तो चिन्तन आउँछ। एक बार भूपति मन माही भई गलानी मोरे सुत नाही। मनमा बडो ग्लानि हुन्छ कि मेरो कुनै पुत्र छैन। तब गुरुको गृहमा जानुहुन्छ, गुरुको घरमा जानुहुन्छ। गुरु गृह गयो तुरत मही पाला, चरण लागी करे विनय विशाला। गुरुको गृहमा जानुहुन्छ, गुरुको घरमा गएर प्रणाम गरेर आज दशरथ मुनि भन्नुहुन्छ, दशरथ राजा भन्नुहुन्छ, मुनिवर म आज प्रसन्न छु, मेरो जीवनसँग म सन्तुष्ट छु, मेरा प्रजाहरू पनि मसँग बडो खुसी छन्, तर एउटा मात्र दुःख छ, एउटा मात्र कष्ट छ मलाई। त्यो के हो? मेरो कुनै सन्तान छैन। आज मलाई बडो दुःख लागेको छ, म पछि मेरा पुर्खाहरूलाई मलाई जल कसले चढाउँछ, मेरो कुनै सन्तान छैन गुरुवर, मैले के गरौँ? जब यस्तो भन्नुहुन्छ तब गुरु वशिष्ठले अनेक प्रकारले सम्झाउनुहुन्छ। दशरथ राजालाई भन्नुहुन्छ, राजन तिमी आज मेरो एउटा पुत्र छैन भनेर चिन्तित छौ, चिन्ता नगर, समय आउन देऊ, एउटा होइन तिमीले चारवटा पुत्र पाउनेछौ, चारवटा पुत्रले तिम्रो घरमा जन्म लिनेछन्। ती पुत्र कस्तो हुन्छन् त? पराक्रमी हुनेछन्, त्रिभुवनमा उनीहरूको चरित्र विदित हुनेछ। राजन तिमी यसरी शोक नगर, समय आउन देऊ, समय आएपछि तिम्रो घरमा चार पुत्रको जन्म हुनेछ। यसरी गुरुदेवले अनेक प्रकारले सम्झाउनुहुन्छ। तब दशरथ राजा प्रसन्न भएर महलमा जानुहुन्छ। यता गुरु वशिष्ठले अब पुत्र कामेष्टि यज्ञको आयोजना गर्नुहुन्छ, श्रृङ्गी ऋषिलाई बोलाउनुहुन्छ र अब श्रृङ्गी ऋषि आउनुहुन्छ, पुत्र कामेष्टि यज्ञ गराउनुहुन्छ। श्रृङ्गी ऋषि वशिष्ठ बुलावा, पुत्र काम शुभ यज्ञ गरावा। भगति सहित मुनि आहुति दीन्हा
भगति सहित मुनि आहुति दीन्हा।
आहुति प्रगटे अग्नि चरु कर लीना।
प्रगटे अगिनी चरु कर लीना।
श्रृंगी ऋषि आउनुहुन्छ, पुत्र कामेष्टि यज्ञ गराउनुहुन्छ। बडो भावसँग श्रद्धासँग गुरुदेवले चरु हाल्नुहुन्छ त्यो यज्ञमा। तब त्यही यज्ञको बीचबाट आज स्वयं यज्ञ देव नै प्रकट भएर हातमा चरु लिएर आउनुहुन्छ, खीर लिएर आउनुहुन्छ र त्यो खीरलाई गुरुको हातमा दिएर भन्नुहुन्छ, यथा योग्य हजुरले तिनै रानीहरूलाई यो खीर बाँटिदिनु। र यो खीरलाई खाइसकेपछि ती रानीहरू गर्भवती हुनेछन् र रानीहरूको गर्भबाट अत्यन्त सुन्दर चार बालकको जन्म हुन्छ। यसरी खीर प्रदान गर्नुहुन्छ गुरु वशिष्ठले। अब दशरथ राजालाई त्यो खीर प्रदान गर्दै भन्नुहुन्छ, राजन, यो खीरको आधी भागलाई आधी बनाएर त्यो आधी कौशल्यालाई दिनु। जो उब्रिएको आधी छ त्यसलाई लगेर तिमीले कैकैलाई दिनु। जो कैकैलाई दिएको आधी छ त्यसलाई अझ आधी बनाउनु र त्यो आधीलाई पनि अझै आधी बनाउनु, दुई भाग बनाउनु र ती दुई भागलाई एक भाग कौशल्यालाई एक भाग कैकैलाई दिएर मनमा कुनै प्रकारको शङ्का नगरी, कुनै प्रकारको सोच नराखी त्यो खीर सुमित्रालाई प्रदान गर्न भनिदिनु। यस्तो आज्ञा दिनुहुन्छ गुरुदेवले। दशरथ राजाले त्यसै गर्नुहुन्छ। जो चरु थियो त्यसलाई आधी बनाउनुहुन्छ, त्यो अर्ध भाग ज्येष्ठ रानीमा कौशल्यालाई प्रदान गर्नुहुन्छ। उब्रिएको आधीलाई दुई भाग बनाउनुहुन्छ, त्यो दुई भागको एक भाग कैकैलाई दिनुहुन्छ र उब्रिएको जो एक भाग थियो त्यसलाई फेरि दुई भाग बनाएर कौशल्याजी र मा कैकैको हातले सुमित्रालाई प्रदान गर्नुहुन्छ। आज यसरी सबै रानीहरूले बडो हर्षित भएर खीर पान गर्नुहुन्छ। खीर पान गरिसकेपछि अब भगवान माताको गर्भमा आउनुहुन्छ। कति सुन्दर, कति दिव्य माहौल छ हेर्नु त। सम्पूर्ण जगतका पति भगवान श्री राम आज आमाको गर्भमा आएर बस्नुभएको छ। आज भक्तहरूको दुःखलाई हर्न, सन्तहरूलाई आफ्नो दर्शन प्रदान गर्न, धरती मातालाई त्यो भारबाट मुक्त गराउन आज जगतपति भगवान माताको गर्भमा आउनुभएको छ। त्यो कष्टलाई सहन गरिरहनु भएको छ। कति कृपालु हुनुहुन्छ भगवान श्री राम। आज अत्यन्त कृपा गरेर माताको गर्भमा आउनुहुन्छ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, जादिन ते हरि गर्भ ही आए, जादिन ते हरि
गर्भ ही आए
सकल लोक सुख सम्पत्ति छाए।
सकल लोक सुख संपत्ति छाए।
ओ सकल लोक सुख सम्पत्ति छाए।
सकल लोक सुख संपत्ति छाए।
मन्दिर महासब राजा ही रानी,
मंदिर मह सब राज ही रानी।
शोभाशील तेज की खानी।
शोभाशील तेज की खानी।
सुख जोत कछुक काल चली गया,
सुख जूत कछुक काल चली गाऊ।
जेहि प्रभु प्रगट सो अवसर
प्रगट सो अवसर भयो।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
ओ सीताराम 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 सीताराम
सीताराम सीताराम
सीताराम सीताराम।
रामचन्द्र भगवानको
जय हो।
आज जुन दिनबाट भगवान हरि माताको गर्भमा प्रवेश गर्नुहुन्छ त्यही दिनदेखि आज सम्पूर्ण जगतमा बडो आनन्द छाएको छ, बडो प्रेम छाएको छ, सन्त मुनिहरू बडो प्रसन्न हुनुहुन्छ। यसरी केही समय बित्छ, कति बित्छ? 12 महिना। भगवान कति महिना आमाको गर्भमा बस्नुहुन्छ? कति महिना बस्नुहुन्छ? 12 महिना। 12 महिना बित्छ र अब भगवानको अवतार हुने शुभ घडी आएको छ, अवसर आएको छ। सम्पूर्ण लग्नहरू सबै आज बडो सुन्दर ढङ्गमा बसेका छन्। अब भगवानको अवतार हुने समय आयो। जोग लगन ग्रह बार तिथि सकल भए अनुकूल, चररु अचर हर्ष जुता, राम जन्म सुख। भगवानको जन्मको समय आयो। कहिले भयो भगवानको जन्म? नवमी तिथि मधुमास पुनीता,
नवमी तिथि मधुमास पुनीता,
शुक्ल पक्ष अभिजित हरि प्रीता,
शुक्ल पक्ष अभिजित हरिप्रीता,
मध्य दिवस अति शीत न घामा,
मध्य दिवस शीतल घामा,
पावन काल लोक विश्रामा।
पावन काल लोक विश्राम।
नवमी तिथि, कुन चाहिँ तिथि?
नवमी तिथि।
नवमी तिथि, मधुमास, अभिजित मुहूर्त, शुक्ल पक्ष, मध्य दिवस अति शीतल घामा, मध्य दिवस दिनको मध्य 12 बजे अब भगवानको दिव्य अवतार भयो यो धरतीमा। सियावर रामचन्द्र भगवानको, बाल रूप श्री रामको।
जय हो, जय हो।
आज भगवानको अवतार भयो। सबै देवी देवताहरू भगवानको दर्शन गर्न आए। बडो आनन्दको माहौल छाएको छ। सबै देवी देवताहरू आउँदैछन्। अरे सब देव चले महादेव चले, सब
सब देव चले महादेव चले,
ले ले फूलन की हार रे,
ले ले
आओ राघव सावरिया। सबैले ताली साथ। सब देव चले महादेव चले,
सब देव चले महादेव चले,
ले ले फूलन के हार हो, आओ राघव देवताहरू आए, हातमा फुलको माला लिँदै आकाशबाट फुलको वृष्टि गर्न लागे। बडो सुन्दर माहौल छ, भगवानको जन्म भएको छ। हजुरहरू पनि थोरै उत्साहित हुनु न हजुर, भगवानको जन्म भइसकेको छ, किन हजुरहरू यसरी बस्नुभएको छ? आज सबै देवताहरू बिन्ती गर्न लाग्छन्, भगवानको जन्म भयो, अब सबैले स्तुति गाउँछन्। सबै देवता भन्छन्, भई प्रगट कृपाला दीन दयाला
दीन दयाला कौसल्या हितकारी,
हितकारी हर्षित महतारी मुनि मनहारी अद्भुत रूप विचार
हर्षित महतारी मुनि मनहारी, अद्भुत रूप विचार। घन अभिरामा तनु घन श्यामा, निज आयुध भुज चारी, भूषण वनमाला नयन विशाला, शोभा सिन्धु खरारी।
अभिरामा तनु घन श्यामा निज आयुध भुज धारी
कह दुई कर जोड़ी स्तुति तोरी, तेहि विधि कियो अनंत। माया गुण ज्ञान अतीत अमाना, वेद पुराण भनंत। करुण सुख सागर सब गुण आगर, जेहि गावहि श्रुति संत। सो मम हित लागी जन अनुरागी, भयउ प्रगट श्रीकंठ। ब्रह्मांड निकाया निर्मित माया, रोम रोम प्रति वेद कहि, मम उर शोभासी यह उपहासी। सुनत धीर मति थिर प्रभु मुस्काना, चरित बहुत विधि कीन्ह चाहे, कही कथा सुहाई मातु बुझाई, तेहि प्रकार सुख प्रेम लय। माता पुनि बोली सोमति डोली, तजहु तात यह रूप, कीजे शिशु लीला तीव्रशीला, यह सुख परमानु। रोदन खाना होई बालक सुरभूप, यह चरित जिनावहि हरि पद पावहि, तेन परहि भवकूप।
यह चरित जुगावहि हरि पद पावहि, तेन परहि भवकूप। हरि बोल, जय श्री राम।
जय श्री राम।
भई प्रगट कृपाला दीन दयाला, आज भगवान राम प्रकट हुनुभयो। विप्रधेनु सुर सन्तहित लीन मनुज अवतार, निज इच्छा निर्मित तनु माया गुण गोपाल। भगवान श्री रामको अब अवतार भयो। ल उठौँ सबै, अब बधाईमा नाच्छौँ। अयोध्यामा बडो सुन्दर माहौल छाएको छ, सबै नाचिरहेका छन्, गाइरहेका छन्। भगवान रामको जन्म हुन्छ, रामजीको साथमा भरतजी, लक्ष्मणजी, शत्रुघ्नजी सबैको जन्म हुन्छ। आज अयोध्यामा बडो आनन्द छाएको छ। ल अब सबै भगवानको बधाईमा नाच्छौँ, भगवानको जन्ममा खुसी हुन्छौँ है। भगवान श्री रामको प्रकट भइसकेको छ, आउनुहोस्। जय हो
श्री राम।
जय श्री राम।
जय श्री राम।
से पूछो, तुमको खोने का दुख क्या है।
आवत ब्रह्मा दिक मुनि नारद, गावत ब्रह्मा दिक मुनि नारद, वाल्मीकि विज्ञान विशारद, वाल्मीकि विज्ञान विशारद। आरती श्री रामायण जी की, कीरति कलित ललित